ये जो बैडमिंटन टूर्नामेंट हो रहा है, ये बहुत अच्छा एक प्रयास है, जिसमें मेनली जो है पुलिस और सिविल जो हम लोग का पॉपुलेशन है, उनके साथ एक इंटरमिंगलिंग होगा। और ये जो गेम है, इधर रेगुलर बेसिस में ये कोर्ट में खेला जाता है और हर मॉर्निङ में ही होता है, मुझे मालूम है। ये एक बहुत अच्छा प्रयास है। तो मैं धन्यवाद देता हूँ ओसी साहब को, सीआई साहब आए और सबको जो अभी इधर आए हैं। तो आप लोग इसका एंजॉय कीजिए और पार्टिसिपेट कीजिए।
Hello. Court number 3, Sonam and Samir versus Mr. Partha Sarathi and Karan. Court number 3. Court number 1, Karan Purna versus Balaram and Sundeo. Second, 2 number कोर्टमा Lobsang Bhaskar Banam. Court number 3, Samir versus Partha.
Police प्रशासनले प्रशासन मात्रै नहेरेर एउटा सोसियल, यो त सोसियलै भनौँ न, सोसियल वर्क पनि हो, प्लस सबैको लागि मेन्टल फिटनेस, फिजिकल फिटनेस त्यसको लागि पनि हो र एउटा interaction between public and police त्यो पनि हो। र म
राजनजी, तपाईँ एउटा 75 वर्ष भएर पनि तपाईँले एउटा गेम खेल्नुहुन्छ, यसको मेन के यो छ?
मेन त यही हो, खानपिन पनि हो, एउटा प्र्याक्टिस पनि हो, अनि एक्सर्साइज हो। मेन त एक्सर्साइज हो, छिटो उठ्नु, छिटो सुत्नु, खानपिन राम्रो गर्नु,
Court number 1 मा Karan and Purna versus Balaram and Sundeo.
त्यसले गर्दा पनि सबै कुरो fit हुन्छ।
Court number 2, Lobsang and Bhaskar
त्यही
त्यो युवा नानीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
versus Anujot and
यो नानीहरूलाई पनि यसरी अघि आओस्, प्रत्येक गेम उनीहरूले जो जसलाई जेमा इन्ट्रेस्ट छ, कसैलाई क्रिकेटमा, कसैलाई फुटबलमा, कसैलाई भलिबलमा, कसैलाई ब्याडमिन्टनमा, कसैलाई कुस्तीमा, जेमा इन्ट्रेस्ट छ त्यसमा आओस्, त्यसमा भुलियोस् र त्यसले गर्दा उनीहरूको घर परिवारमा पनि अलिकति खुसी लाग्छ, मेरो छोरा एक्टिभिटी छ, छोरी एक्टिभ छ भनेर परिवारलाई पनि अलिकति खुसी लाग्छ। उनीहरू आफै पनि इन्टरेक्सन हुन्छ, साथीहरू भेट्छ बाहिर, सबैजना चिनाजाना हुन्छ, कतिजना टुर्नामेन्टमा नयाँ चिनाजाना हुन्छ, उनीहरूसँग इन्टरेक्सन हुँदाखेरि आफ्नो मनोबल पनि बढ्छ अनि कतिवटा ज्ञान पनि पाउँछ।
Mr. Sandeep.
यो विशेष पुलबजार थाना पब्लिक हुनाले ब्याडमिन्टन एसोसिएसन बिजनबारीको संयुक्त प्रयासमा, पब्लिक अनि पुलिसको संयुक्त प्रयासमा यो बिजनबारी डिग्री कलेजमा ब्याडमिन्टन टुर्नामेन्ट सम्पन्न भइरहेछ। र विशेष गरेर आजको समयमा युवाहरूलाई विशेष मोटिभेट गराउनको निम्ति विभिन्न कुलतहरूबाट, विभिन्न अन्य कुरोबाट जोगाउन थानाका प्रभारी श्री विवेक राई अनि उनको डिपार्टमेन्टको पहलबाट यो ब्याडमिन्टन टुर्नामेन्ट यहाँ सम्पन्न भएको छ।
टोटल कतिजना पार्टिसिपेट भएको होला?
यहाँ अहिले हामीले हेर्दाखेरि यहाँनिर तपाईँको 30-40जना पार्टिसिपेन्टहरू हामीसित छ र कतिजना अझै आउँदैछन् र सबैलाई लिएर यो टुर्नामेन्ट।
आजको म्याच चाहिँ के रहेछ भने डबल ब्याडमिन्टनको डबल क्याटेगोरीमा मात्रै रहेछ। पुलबजार पिएसले बनाएको यो जुन फिक्चर छ, यो फिक्चरको आधारमा चाहिँ म्याक्सिमम् चाहिँ हामीले देखेको स्थानीय खेलाडी त भयो, रहल खेलाडीहरू चाहिँ पुलिस विभागसित सम्बन्धित दार्जिलिङबाट आउनेहरू चाहिँ म्याक्सिमम् दार्जिलिङबाट आउनुभएको छ, जसमा हाम्रो सिआई सदर, सिआई सर सदरबाट पनि आउनुभएको छ। अनि यो अघि तपाईँले हाम्रो पुनम सरले भन्नुभएको जस्तो एउटा फ्रेन्डसिप म्याच भएकोले गर्दा स्थानीय ब्लकका बिडिओ सर उहाँहरूको पनि सहभागिता यसमा रहेको छ।
कि आज मात्रै हुन्छ कि एक दिवसीय मात्रै हो कि यो?
यो आज मात्रै जुन प्रकारले आयोजना गरेको छ यो एक दिवसीय हो। सायद आउने दिनमा पनि यस प्रकारको बिनबारी ब्याडमिन्टन एसोसिएसनले आयोजना गर्न सक्छ।
सबैलाई के भन्नु चाहनुहुन्छ जति पनि अब कुलतमा लाग्ने नानीहरू छ, युथहरू छ,
अरू त के भन्दा पनि अघि यहाँ पुनम सरले भने जस्तो विशेष नानीहरूलाई गेम्स एन्ड स्पोर्ट्सप्रति मोटिभेट गर्ने एउटा प्रयास हो पुलबजार पिएसको। तर अब हामीलाई देख्दाखेरि के हुन्छ भने बिनबारीमा विशेष ब्याडमिन्टन टुर्नामेन्टमा यो जति पनि टुर्नामेन्ट हुन्छ हामीले हेर्दाखेरि चाहिँ मसिनो भाइ बहिनीको सहभागिता चाहिँ धेरै कम्ती नै भइरहेको छ। वास्तवमा उनीहरूको सहभागिता चाहिँ बेसी हुनुपर्ने जस्तो मलाई लाग्छ।
के कारणले हो? एवेरनेसको कमी हो कि?
हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो किनभने ब्याडमिन्टन गेमप्रति नानीहरूको त्यस्तो अभिरुचि नभएको हो कि तपाईँले भने जस्तो अवेरनेस अथवा प्रचार प्रसार अथवा प्रशिक्षणमा कमी हो कि के कसो, आशा अनुरूप चाहिँ लोकल, विशेष लोकलमा हामी हेर्छौँ। अरू गेमप्रति जुन प्रकारको अभिरुचि छ नानीहरूको, विशेष मसिनो भाइ बहिनीको ब्याडमिन्टनप्रति त्यति देखिएको छैन। त्यो दृष्टिकोणले हो भने चाहिँ हामीले अवेरनेस अथवा यो जुन टुर्नामेन्ट छ यो टुर्नामेन्टमा चाहिँ उनीहरूलाई बेसीभन्दा बेसी चाहिँ सहभागी बनाउनु सक्नुपर्छ जस्तो मलाई लाग्छ।
जयकुमारजी, जस्तो कि नानी आजको नानीहरू म्याक्सिमम् गेम्समा नदिएर फोनमा बेसी ध्यान दिन्छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यसो हामीलाई के लाग्छ भने बाहिर त अब कुनै पनि नानी स्कुलतिर कलेजतिर त पढिरहेकै छ, तर यो पहिलो फर्स्ट उयो त घरै हो। घरबाट नै यो उनीहरूलाई त्यो मोबाइलप्रति उनीहरूको जुन झुकाउ छ अथवा मोबाइलको जुन लत लागेको छ त्यो लतबाट छुटाउने काम चाहिँ गार्जेनहरूकै हो। त्यसले गर्दा म सबै गार्जेनहरूलाई चाहिँ यो प्रति तपाईँहरू सबै सचेत भएर नानीहरूलाई विशेष गरी यो आउटडोर गेमतिर पठाइदिनुहोस्।
यो हाम्रो एउटा फ्रेन्डसिप कप नाम दिएको छ हामीले, एउटा डबल्स ब्याडमिन्टन टुर्नामेन्ट। र यो चाहिँ हाम्रो पुलिस र पब्लिकको बिच र अन्त जति पनि अरू हाम्रो आधिकारिक अफिसर्सहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ इन्भिटेसन दिएर एउटा फ्रेन्डसिप बढाउने अथवा आफ्नो कनेक्सन अझ पब्लिकसँग रिलेसन बनाउनुको निम्ति यो एउटा टुर्नामेन्ट हो।
पब्लिकसँग रिलेसन बढाउने
यसमा 27वटा टिमले हजुर पार्टिसिपेट गर्नुभएको छ है।
टोटल टिम हजुर।
अन्त यो चाहिँ फिटनेसको साथसाथमै अब त्यही हो, अब स्पोर्ट्सलाई पनि प्रमोट गर्नुको लागि हामी आज यहाँ उपस्थित छौँ। जति पनि यहाँ प्लेयर्सहरू, भेटरन प्लेयर्सहरू, बिजनबारी ब्याडमिन्टन एसोसिएसनका सदस्यहरूले यहाँनिर जजमेन्ट गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि मिडियाले कभर गरिदिनु भयो।
सर, कतिको सपोर्ट रहेछ बिजनबारीको जनता र तपाईँसित?
हजुर, एकदमै यतिको मैले एक्सपेक्ट गरेको थिइनँ यतिको पार्टिसिपेसन आउँछ होला भनेर है। सबैलाई धन्यवाद।
टोटल कतिवटा टिम थियो सर?
टोटल 27वटा टिम छ, अहिले गेम चलिरहेको छ है। फाइनलमा हामी यसरी ट्रफी दिनेछौँ जति विजयी उनीहरूलाई र उपविजयीहरूलाई।
यहाँको जनतालाई के मेसेज दिनु चाहनुहुन्छ दार्जिलिङको जति पनि?
हजुर, हाम्रो विशेष चाहिँ अब पुलबजार पिएसको तर्फबाट अनि दार्जिलिङ पुलिसको तर्फबाट विशेष पुलबजारको जति पनि ट्राफिकको इस्युहरू छ त्यो रिलेटेड अस्ति बिडिओ साहब र जति पनि हाम्रो इलेक्टेड पञ्चायतका मेम्बरहरूसँग एउटा मिटिङ भएको थियो। अनि यसलाई अर्गनाइज प्रकारले कसरी उयो गर्नुपर्ने सुझावहरू दिनुभएको छ। एउटा रेजुलेसन पनि बनेको छ।
अनि म चाहिँ विशेष बिजनबारी र पुलबजारको ट्राफिक रिलेटेड इस्युमा चाहिँ सबैलाई पार्किङ आफ्नो जग्गामा गरिदिने, जहाँ पाई पार्किङ नगरिदिने, हेलमेट लगाइदिने अनि ड्रग्सदेखि टाढो बस्ने म सबैलाई सुझाउ दिन चाहन्छु।
Court number 2, next match court number 2. Karan. Court number 3. Court number 3, next match, Karan and partner versus Pemba and partner. Court number 3. Court number 3 official Mr. Diwakar.
ये बहुत अच्छा ये प्रयास है और इसमें पुलिस और सिविल जो पीपल है उसके साथ एक नेगोशिएशन होगा और ये खेल के माध्यम से होगा, इससे अच्छा और कुछ नहीं है। खेलना चाहिए फिजिकल फिटनेस के लिए, मेंटल फिटनेस के लिए। और ये पुलिस का जो ये आज का उद्योग है बहुत बढ़िया है, बहुत ही।
और सर, जितने भी यूथ लोग हैं उन लोगों का आप क्या बोलना चाहेंगे सर?
ये मैं ये बोलना चाह रहा हूँ कि अभी तो मोबाइल फ़ोन्स और इंटरनेट बहुत आ गए हैं, लेकिन फिजिकल फिटनेस, मेंटल फिटनेस बहुत ज़रूरी है और खेलना बहुत ज़रूरी है।
और सर, जो सिर्फ ये इंडोर गेम ही खेलना चाहिए कि और भी बहुत सारे गेम है?
नहीं, बहुत सारे गेम है यहाँ पे, फुटबॉल है, बैडमिंटन है और क्रिकेट है, सब कुछ खेलना चाहिए जिसमें फिजिकल एक्सरसाइज भी होगा और इसके चलते मेंटल एक्सरसाइज भी होगा।
एट लास्ट क्या बोलेगा सर?
ये होना चाहिए, बार बार होना चाहिए ऐसा काम और मैं ये धन्यवाद देता हूँ सर।
आज जो जुन चाहिँ त्यो आज पुलबजार थाना अनि पुलबजार बिजनबारी ब्याडमिन्टन एसोसिएसनको आयोजनामा, यौथ आयोजनामा जुन चाहिँ त्यो अहिले ब्याडमिन्टन फ्रेन्डशिप कप हुँदैछ, त्यसमा म धन्यवाद दिन चाहन्छु मेरो ओसी विवेक भाइलाई अनि यहाँ अर्गनाइजर जुन चाहिँ छ उहाँलाई, किनभने यस्तो खालको
Mr. Karan and Purnam versus Balaram and Sukto. यो म्याच कोर्ट नम्बर 1मा हुनेछ। कोर्ट नम्बर 2मा लोप्साङ एन्ड भास्कर versus Abhinav and Dipendra.
match, फ्रेन्डसिप match हुनुपर्छ। किनभने पुलिसले जब काम गर्छ एडमिनिस्ट्रेसनले, त्यो without the help of people हामी केही गर्नु सक्दैन।
तपाईँहरूको यो म्याच कोर्ट नम्बर 2मा हुनेछ र म तेस्रो म्याचको निमित्त समीर
हामी जनगणको हेल्प लिएर कतिवटा काम गर्छु, हामी कतिवटा ल कतिवटा हामी एन्फोर्स गर्छु, त्यसको लागि हो।
versus CI Sardar Darjeeling and Aaron.
त्यो एउटा हाम्रो रिलेसनसिप त्यो हामीलाई कन्टिन्यू राख्नुपर्छ, बरकरार राख्नुपर्छ।
सर, तपाईँहरूको एउटा स्लोगन छ नो ड्रग्स भनेर एउटा, त्यो ड्रग्स खाने नानीहरूलाई चाहिँ के गेम्समा इन्भल्भ भयो कस्तो होला सर?
अहिले हेर्नुहोस्, ड्रग्स खाने जुन चाहिँ भिक्टिम्सहरू छ त्यसको स्टेजेस छ होइन, एउटा प्राइमरी स्टेजमा हुन्छ, त्यहाँदेखि हुन्छ कतिजनाको तपाईँको रिह्याबको it's need rehabilitation for them. त्यो त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै त्यहाँदेखि एउटा स्टेजेस हुन्छ, त्यहाँ गरेर तपाईँको त्यो एक्सपर्टको हेल्प लिएर त्यो रिभाइभ गर्नुको लागि छ, एक्सपर्टको हेल्प लिएर गर्नुपर्छ। एकैचोटि गेम्समा तपाईँले गरे पनि त्यस्तो हुँदैन, त्यो स्टेजेस छ, त्यो एक्सपर्टले भन्नु सक्छ कुन चाहिँ स्टेजमा छ ड्रग्समा।
हजुर सर, सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
होइन, खेल्नुपर्छ। भिडियो साहबले अघि भन्नुभयो त्यो हो, फिजिकल फिटनेसको बिना तपाईँको कुनै त्यो सब्सटिट्युट छैन। तपाईँले त्यो मोबाइल हेरेर अन्त घरमा बसेर तपाईँलाई फिजिकल फिटनेस भएन भने कुनै ठुलो काम हामीले गर्नु सक्दैन। कि तपाईँको माने जुनै पनि क्षेत्रमा होस्, हामीले काम गर्दैछु, यहाँ हामी सर्भिस गर्दैछु, त्यो हामीलाई फिजिकल फिटनेस भएन भने हामीले त गर्नु सक्दैन। फिजिकल फिटनेस हुनैपर्छ तपाईँलाई। हामी जस्तो हेर्नुहोस्, बिहानै उठेर म जस्तो गर्छु, अलिकति योगा प्र्याक्टिस गरेँ, त्यो ब्याडमिन्टन उसमा अहिले बिचमा एक महिनादेखि बन्द छ ठन्डाले गर्दाखेरि, तर हामी गर्छु।
आफ्नो बडीको लागि, आफै फिटनेसको लागि।
आफैलाई त गर्नुपर्छ नि।